ओ my God, ल हेर्नुस्, मेयर बालेन शाह जेल जाने भएका छन्, जो अहिले जेनजी आन्दोलनमा लुटपाट, तोडफोड, आगजनी, जताततै चोरी डकैती र यति धेरै युवा मार्ने जेनजी आन्दोलन गर्न लगाउने नै बालेन र जेनजी लिडर सुदन गुरुङ र अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल लगायत 3 जना तत्काल जेल जाने भएका छन्। राज्यद्रोहको उनीहरूमाथि मुद्दा लाग्नेछ। यदि यो सरकारले, अहिलेको सरकारले बालेन शाह लगायतका यिनी सबै मान्छेहरूलाई यदि कारबाही गरेन भने एमाले सरकारमा आएर कारबाही गर्नेछ। यो हेर्नुहोस्, एमालेका कार्यकर्ताले यस्तो भनिरहेका छन्।
सुदन गुरुङ अहिलेको गृहमन्त्री र बालेनलाई जेल ठोक्नुपर्छ। यो सरकारले नठोके हाम्रो आउने सरकारले ठोक्छ यिनीहरूलाई जेल।
ल हेर्नुहोस् त, एमालेका एउटा सामान्य कार्यकर्ताले यस्तो भनिरहेको छ, उसले आफै त यस्तै भनेको छैन, उसले पार्टीभित्र चलिरहेको कुरा उठाएको होला, उसले सुनेर त्यो कुरा अहिले आएर मिडियामा बोलिरहेको छ। एमालेको अबको सोच के छ भन्नुहुन्छ भने ऊ आफू सरकारमा आयो भने जसरी हिजो रवि लामिछानेलाई प्रधानमन्त्री केपी शर्मा ओली भइरहँदा जसरी बिना कसुर बिना गल्ती रवि लामिछानेलाई फसाएर अहिलेसम्म जेलमा जाकेर राखेका छन् यिनीहरूले, बिना प्रमाण, बिना प्रुफ, बिना सपुत, बिना कुनै गल्ती, त्यस्तै भोलि बालेन शाहको अवस्था यिनीहरूले ल्याउँछन्, त्यो 100% हो। र हेर्नु त, आफू सरकारमा आउने अहिले पनि यिनीहरूले सपना देखिरहेका छन्। र यदि सिस्टम यही रह्यो, जेनजी आन्दोलन यसरी नै तुइयो, जेनजी युवाहरू यसरी नै एक अर्कामा लड्न थाले, यसरी जेनजी आन्दोलन तुइयो र जेनजी आन्दोलन पछाडि पर्यो भने भोलि सरकारमा आउने यिनीहरू फिक्स हो, पक्का यिनीहरू सरकारमा आउँछन्। र त्यसपछि अहिलेका गृहमन्त्री लगायत बालेन शाह, सुदन गुरुङ त्यति मात्रै होइन, धेरै जेनजी युवाहरू जो सिसी क्यामेरामा कैद भएका छन्, अहिले मोबाइलको जमाना छ, हात हातमा मोबाइल छ, धेरै भिडियोहरूमा जो देखिएका छन् तिनीहरूलाई छान्नी छान्नी खोजी खोजी कारवाही गर्नेछ। यो तिनीहरू आइसक्यो भने केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका उनीहरू नै हो सरकारमा आउने। किनभने अब यिनीहरू नयाँ पार्टी खोलेकाहरूले एक दुई सिट ल्याएर यिनीहरूले सरकार चलाउन सक्ने होइन। प्रचण्ड, माधव नेपाल यिनीहरू सबै अहिले मिलेर पार्टी एकता पनि गरिसकेका छन्। त्यसैले देशको प्रधानमन्त्री बन्ने भनेकै यी तिनवटा दलका ठुला नेताहरू हुन् र तिनीहरू आए भने बालेन शाह लगायतका सबै जेल जाने पक्का हो, जसरी अहिले रवि लामिछाने जेलमा छन्। र अहिले यो एमालेको कार्यकर्ताले भनी पनि सकेको छ क्लियर, यो पक्कै पनि हुन्छ है।